सो हेलो गाइज, आजको भिडियोमा हामी विश्व लिम्बूको कन्ट्रोभर्सीको बारेमा एक्सप्लेन गर्न गइरहेको छौँ, जुनमा उनले रासपाको नेताहरूलाई, रासपाको कार्यक्रमलाई नराम्रो भनेका छन्।
सांसदहरू आफै ढोका पनि खोल्न नसक्ने, कोही कोही करोडौँको चाहिँ गाडीमा आउने जुन खालको दृश्यहरू त्यहाँ देखियो र जुन तवरको भेन्यू चुज गरिएको छ त्यो भेन्यू 5 तारे होटल के अहिले जनताको खास गरी अपेक्षा कुनै पनि छलफल अथवा अभिमुखीकरण कार्यक्रम अथवा तालिम कार्यक्रम जुनसुकै कार्यक्रम होस् त्यस्तो एउटा लग्जरियस एउटा चाहिँ 5 स्टार होटलमा गर्नको लागि उपयुक्त समय थियो।
उनले यति भन्दा अरू क्रिएटरहरूको रियाक्सन के छ आउनुहोस् म देखाउँदैछु।
5 तारे होटलमा कहाँबाट के अरे सम्मेलन गर्ने पैसा कहाँबाट आयो रे? त्यत्रो त्यत्रो करोडौँ करोडको गाडीहरू चढेर आउनलाई कहाँबाट आयो रे? अब एकजना गोल्ड स्टारको ओनर हुँदो रहेछ, टेस्ला गाडी चढेर आउनुपर्छ, टेस्ला गाडी कहाँबाट आयो रे? क्वेसन सोध्नुभन्दा अगाडि नि यति कुरा जानिराख्नु कि अहिले जुन जुन संसदमा आउनुभएको मान्छेहरू हुनुहुन्छ नि, उहाँहरू पहिल्यैदेखि नै वेल इस्टाब्लिस्ड मान्छेहरू हो क्या। ए खानै नपाएर गरिब एउटा चप्पल लाउनु नपाउने, बिहान के खायो बेलुका के खाउँ, बेलुका खायो बिहान के खाउँ भन्ने भनेर धाउ धाउ भएर अनि त्यहाँबाट अब कमाउने बाटो भनेर राजनीति हो भनेर राजनीतिमा छिरेको मान्छेहरू होइन क्या। फर्स्ट अफ अल त्यो मेन्टालिटी बनाउन सिकौँ है। अनि त्यत्रा त्यत्रा मान्छे त्यत्रो त्यत्रो सांसदमा भएको मान्छेहरूलाई लगेर चाहिँ कहाँ राख्ने? टुँडिखेलमा लगेर गर्ने कि सामान्य त्यो बाटो साइडको रोड साइडको भएको चिया पसलमा गएर गर्ने हो सम्मेलन? ठाउँ त चाहियो नि त होइन, एउटा वातावरण त चाहियो नि त्यहाँनिर। They are educating people क्या। अब नयाँ आउने सांसदलाई पढाउँदैछन्, पढ्न गएको सिक्दैछ, एउटा शान्त वातावरण त हुनु पऱ्यो नि त, अट्ने ठाउँ हुनु पऱ्यो, स्पेस हुनु पऱ्यो होइन। त्यस्तो त्यस्तो कुराहरूलाई मुद्दा बनाएर न्युज बनाएर बस्ने कस्तो खालको बेवकुफहरू हो क्या। सोर्स अफ इन्कमहरू मजाको छ त उनीहरूको, मजाले सोर्स अफ इन्कम थाहा हुँदा हुँदा पनि कहाँबाट आयो भनेर भन्ने कसले सोध्ने, कस्तो बेवकुफहरू हो क्या। हिजोसम्म सरकारको गाडी खाने सब ए पुरा बजेट घिचाउने, घिचेर पनि डकार्न नभ्याएकोहरूलाई चाहिँ कसैले पनि राखराख्ती पार्न सकेको थिएनन् है। त्यही नै हाम्रो बा, त्यही नै हाम्रो आमा, त्यही नै हाम्रो जिजुबाउ के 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 भन्दै प्रणाम गर्दै हिँडेको थियो नि। आज आएर चाहिँ अनि रासोपाले के गरेको छैन, के गरेछ, कसो गरेछ, जे गरे पनि क्वेसन अराइज गरेछ, यो कहाँबाट आयो, त्यो कहाँबाट आयो। कसैलाई मारेर कसैलाई लुटेर ल्याएर खाएन त, के गरेको छैन त, सिधीको त नि। वाहियात बेवकुफहरू, कस्ता कस्ता क्वेसनहरू दिमागमै आउँदैन है हाम्रो त। अब त यस्तो वेल एजुकेटेड यत्रो लिटरेट मान्छेहरू अब आउन थाले है, अब देशले केही गर्ला है, प्रगति गर्ला है, राम्रो गर्ला है भने हामी चाहिँ त्यतातिर खुसी भएर बसिरहेको छौँ है। यिनीहरूको दिमागमा चाहिँ कस्तो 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 तुच्छ क्या छोटो सोच भएको क्वेसनहरू अराइज हुँदो रहेछ क्या। ए यस्तो गरिरहेको छ है, अब यसबाट चाहिँ केही राम्रो उपलब्धि हुन्छ कि भन्ने आशा छ है भने त्यस्तो न्युजहरू चाहिँ खोइ कसैले पनि बनेको सुने छैन त। यस्ता बेवकुफहरू छन् मान्छेहरू।
र उहाँले भनेको त सुनिहाल्नु भयो र मान्छेहरूले उहाँ हर्क साम्पाङको समर्थक भएर पनि रासपालाई नराम्रो भनेको भनेर भनिरहेको छन् र त्यो विषयमा के हो पनि म देखाउँदै गर्छु। त्यसको लागि सबैभन्दा पहिला यो भिडियो हेर्नुहोस्।
हर्क साम्पाङको बारेमा कहिले पनि नेगेटिभ कुरा आउँदैन भनेर पनि भन्नुहोला। अब हर्क साम्पाङको राजनीतिक यात्रा भर्खरै सुरु हुँदैछ।
के बालेनले 35 वर्षदेखि राजनीति गर्दै आएको हो र? हर्क साम्पाङ र बालेन सँगै राजनीति गर्दै मेयर भएको होइन र? ओहो, जनताले त परिवर्तन खोजेको रहेछ भन्दै त्यसपछि रवि लामिछाने राजनीतिमा आएको होइन र? 5 स्टार होटेलमा भेन्यू, अनि के जङ्गलमा गएर गर्नु? करोडौँको गाडी चढ्यो रे, ए हुँदा हुँदै ठेलागाडा चढेर आउनु? बालेनलाई पार्टी खोलौँ भन्दै जाने हर्क साम्पाङ होइन र? नमानेपछि विदेशी दलाल सिंहदरबार जलाउने भन्ने हर्क साम्पाङ होइन र? कुलमान घिसिङलाई एमसिसीको मतियार भन्दै बिजुलीको पोल उखालेर फाल्दै भन्दै भ्रम फैलाउने हर्क साम्पाङ होइन र? त्यस्ता जाबो गाँठो बन्धन गठबन्धन गर्दैनौँ हामी भन्दै एमसिसी पास गर्ने सुदन किराँतीसँग गठबन्धन गरेर घिस्रेर जम्मा 3 सिट मात्र जित्ने हर्क साम्पाङ होइन र? खानेपानीमा आफ्नो मात्रै मान्छे नियुक्ति गर्ने हर्क साम्पाङ होइन र? श्रमदानको नाममा करोडौँ करोडौँ पैसा उठाएर त्यसको फाइनल हिसाब अडिट नदेखाउने हर्क साम्पाङ होइन र? अनि त्यो विषयमा चाहिँ कहिले प्रश्न गर्ने? तरिका हो, तरिका हो। विश्वजी, तपाईँ धेरै धेरै राम्रो मान्छे हुनुहुन्छ। रातो पार्टी सेतो पार्टी जस्तै माटो पार्टी नबन्नु होला। शुभकामना, धन्यवाद, जय नेपाल।
र यति मात्र होइन, उहाँलाई अरू मानिसहरूले जातीय पत्रकार के के पनि भनेको छन्, त्यो पनि सुन्नुहोस्, जुन देखेर तपाईँहरूलाई गुसबम्स आउनेछ।
यो मान्छेको पत्रकार भनेको जातीयवादी पत्रकार हो क्या, सबैजनालाई थाहै छ। पत्रकार भनेको चाहिँ देशको चौथो अङ्ग भनेर भनिन्छ। तपाईँ पत्रकारिता गर्नुहुन्छ भने राइटलाई राइट, रङलाई रङ भनेर पत्रकारिता गर्नुहोस्, जातीयवादी भनेर होइन।
तपाईँ त हर्केको झोले हो भन्ने त यहाँबाट स्पष्ट हुन्छ नि। अनि जे पाए त्यही बोल्ने चाहिँ अनि तपाईँको झोले र तपाईँको झोलेहरूलाई, त्यो चाहिँ सुरुमा तपाईँको झोलेहरूलाई सम्झाउनु होला र हर्केको झोलेहरूलाई चाहिँ सम्झाउनु होला। अनि भन्नुभयो नि तपाईँले चाहिँ हर्क साम्पाङको चाहिँ राजनीति यात्रा भर्खर सुरु हुँदैछ अरे। बालेन शाहको चाहिँ उहिलेदेखि 5-6 वर्ष, 9, 12-13 वर्षदेखि सुरु भएको हो र भनेको क्या।
र यो विषयमा सबैभन्दा बब्बाल भिडियो चाहिँ मलाई उहाँको लाग्यो। उहाँको भिडियो हेरेर तपाईँहरूलाई पनि एकदम मजा आउनेवाला छ, किन भन्दाखेरि उहाँले भनेको सबै कुरा मलाई एकदम ठिक लाग्यो। र सुन्नुहोस् उहाँले के भन्नुभएको छ।
अहिले पत्रकार विश्व लिम्बूजीको चारैतिर आलोचना भएको रहेछ, धेरैले गालीगलोच पनि गरेको रहेछन्। म चाहिँ गालीगलोच गर्नुपर्ने, आलोचना गर्नुपर्ने ठाउँ चाहिँ देख्दिनँ। उहाँले भन्नुभएको थियो राष्ट्रिय स्वतन्त्र पार्टीले त्यत्रो पाँच तारे होटेलमा, त्यति ठुलो होटेलमा चाहिँ कार्यक्रम गर्ने पैसा कहाँबाट ल्यायो, त्यसको आय स्रोत के हो भनेर प्रश्न गर्नुभएको थियो, क्वेसन गर्नुभएको थियो उहाँले। यो स्वाभाविक हो, एउटा पत्रकारले यत्तिको सोध्न पाउँछ, गर्नु पनि पर्छ, नगरे कसले गरिदिने? हरेक कुराको नयाँ हो भन्दैमा सबै कुरा छुट हुँदैन, सबैलाई प्रश्न गर्ने अधिकार हुन्छ। कहाँबाट आयो जनतालाई पनि बुझाउनु पर्छ र राष्ट्रिय स्वतन्त्र पार्टीले बुझाउला पनि, यो कहाँबाट आयो, कसरी चलायो यो कार्यक्रम सकेपछि भन्ला पनि, र भन्यो कि त्यो पनि थाहा छैन मलाई, के गर्छ त्यो उनीहरूको कुरा हो, र प्रश्न गर्न पाइन्छ। यति मात्रै हो मेरो भन्न खोजेको कुरा, प्रश्न गर्न पाइन्छ। तर विश्व लिम्बूजीको पत्रकारिता कस्तो छ भने अर्को बाटोबाट हेर्ने हो भने जसरी कान्तिपुरले नेपाली काङ्ग्रेसको एउटा दायित्व निभाएको छ हैन, नेपाली काङ्ग्रेसको पक्षमा आफ्नो पत्रकारिता गरिरहेको छ, उहाँको पनि त्यतै त्यतै जान लागेको हो कि जस्तो देखिन्छ। उहाँले श्रम संस्कृति पार्टीले गरेका व्यथितिहरू हैन, जस्तै अब धेरै कुरा आयो नि त, अब हर्क साम्पाङले श्रमदानको नाममा धेरै चन्दा उठाए, अब त्यत्रो पैसा कहाँ गयो, कहाँबाट ल्यायो, के भन्यो भन्ने कुरा धेरै मिडियाले न्युज बनायो, तर उहाँले बोल्नु भएन। उहाँ पनि पत्रकार हो नि त। तर उहाँको एउटा मात्रै मेरो आशा के हो भने उहाँलाई गाली गलोच गर्नु पर्दैन, उहाँलाई आलोचना गर्नुपर्ने छैन, उहाँले उठाएको गरेको कुरा सही हो हैन। अहिले उहाँलाई माफी माग्ने के के पनि भन्दैछन्, उहाँको कमेन्ट पनि देखेको थिएँ, माफी माग्न चाहन्छु ह्यान त्यान भन्नु, त्यो गर्नु पर्दैन। तर तपाईँले चाहिँ पत्रकारिता दुईतर्फी नै निभाउनु पर्छ। हिजो हर्क साम्पाङको कुरा आउँदा त्यहाँ पनि बोल्नु पर्थ्यो, बरु सही नै बोल्नु पर्थ्यो क्या, हर्क साम्पाङकै पक्षमा बोल्नु पर्थ्यो, तर बोल्न चाहिँ पर्थ्यो। तर यो चाहिँ यो गर्दाखेरि तपाईँ र कान्तिपुरमा कुनै पनि फरक छैन, यो भन्न मात्रै खोज्या हो। अब बाँकी तपाईँको पत्रकारिता हो, जानुहोस्, राम्रो गर्नुहोस्, शुभकामना छ।
तपाईँहरूलाई उहाँले भनेको कस्तो लाग्यो? मलाई चाहिँ उहाँले भनेको एकदम ठिक लाग्यो, किनभने पछाडि पत्रकार भए पछाडि सबैको तर्कहरू राख्नुपर्ने छ। झन् उहाँ विशेष गरी उहाँ मिलियन सब्सक्राइबर भएको युट्युबर जस्तो मान्छे, पत्रकार जस्तो मान्छे, उहाँले एकतर्फी कुरा गर्दाखेरि जनताहरूले पनि नराम्रो सोच्छन्। त्यही भएर के भएको के नभएको उहाँले त डाइरेक्ट पनि सोध्न सक्नुहुन्थ्यो, तर यसरी सोसियल मिडियामा आएर यसरी भन्दाखेरि नयाँ पार्टीलाई धेरै असर पर्न सक्छ र उहाँले भविष्यमा यो कुरालाई सुधार्नुहुन्छ भन्ने म एकदम विश्वास गर्दछु। किन भन्दाखेरि म आफै उहाँको ठुलो फ्यान हो, उहाँको धेरै भिडियोहरू हेरेको छु, त्यही भएर मलाई उहाँदेखि विश्वास छ र उहाँलाई नराम्रो भन्न पनि छोडिदिउँ, किन भन्दाखेरि सबैको आफ्नो स्वतन्त्रता हो, जसले पनि मनमा लागेको कुरा भन्न पाइन्छ। र तपाईँहरूलाई पनि उहाँले भनेको नराम्रो लाग्यो भने कमेन्ट गर्न सक्नुहुन्छ, किन भन्दाखेरि सबैलाई स्वतन्त्रता छ। त्यही माथि नेपालले झन् राष्ट्रिय स्वतन्त्र पार्टीले जितेको देश हो। र यति भन्दै भिडियोलाई इन्ड गर्न चाहन्छु। लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। Thank you for watching.